দার্জিলিং জেলার সাংসদ রাজু বিস্টের বক্তব্যে হিল টিএমসির চেয়ারম্যান এলবি রায়ের কাছ থেকে জোরালো সাড়া পাওয়া যায়। তিনি বলেন, আমরা 100% মানুষের স্বার্থে কাজ করেছি, বিজেপি কি করেছে?
मेन उद्देश्य यो होला, मतलब अहिलेसम्मको मतलब आफ्टर इलेक्सन यहाँको पाहाडको गतिविधि हेर्नु, मतलब के छ पाहाडको, मतलब के डेभलपमेन्टहरू के कसो त्यो सब हेर्नु लागि आउनुहुन्छ। तर बाबा ठोस के को लागि आउनुहुन्छ त्यो टुङ्गो भएको छैन। त्यो एडमिनिस्ट्रेसन मिटिङ भनेर भएको छ, त्यो एडमिनिस्ट्रेसन मिटिङमा कुनै एजेन्डाहरू दिएको छैन। र पनि अब पाहाडको जुन चाहिँ व्यवस्थाहरू छ, जुन चाहिँ उयसहरू छ, यो सब विषय लिएर सायद उहाँले बुझ्नुहुन्छ होला यो विषय लिएर।
पहिरोग्रस्त क्षेत्रको पनि भ्रमण उहाँले गर्नुहुन्छ भ्रमणहरू?
अब यो विषय लिएर हामी चाहिँ मतलब पाहाडमा जुन किसिमले अहिले मतलब आफ्टर दशहरा लगतै जुन किसिमले मतलब यहाँ मतलब पहिरोहरू गयो, यो विषय लिएर चाहिँ मतलब अवश्य हामी पार्टीद्वारा चाहिँ यो कुरोहरू चाहिँ अवश्य हामी राख्छौँ। अब पोलिटिकली भ्रमण भन्नुहुन्छ त मिटिङ जनसभाहरू हुनुपर्ने होइन, यो त म टोटली अफिसियली मिटिङ हो। र उहाँहरूले चाहिँ भन्नुहुन्छ त्यस्तो किसिमको एलिगेसनहरू लगाउनुहुन्छ। उहाँहरूले चाहिँ अहिलेसम्म के गरेको छ? अहिलेसम्म केही गरेको छैन। गर्ने त जम्मै राज्य सरकार, जम्मै हाम्रो सिएमले गर्नुहुन्छ अझैसम्म त। राज्य सरकार सेन्ट्रलले के गरेको छ? ल यत्रो भयो भने प्याकेज पठाउनु सेन्ट्रलले किन पठाउँदैन? यहाँ त आएर हामी यो रिलिफको विषय लिएर त हामीहरू राज्य सरकारसँग आवश्यक कुरा राख्छौँ, यो मतलब यस्तो किसिम भइरहेछ भनेर। प्रत्येक जग्गामा हाम्रो पार्टीको कार्यकर्ताहरू प्रत्येक बिडिओ अफिस, प्रत्येक एसडिओ अफिस, प्रत्येक यो जिटिएको अफिसहरू, प्रत्येकले म्युनिसिपालिटीबाट प्रत्येकले भिजिट गरेर प्रत्येकको घर दैलोमा हामी पुगेको छौँ। प्रत्येकको जग्गामा ऊ आज आएर यो कुरा गर्छ। हामीले त जुन दिनदेखि पानी रेनफल, जुन दिनदेखि पानी स्टार्ट भयो त्यो दिनदेखि हामी फिल्डमा छौँ र हाम्रो कार्यकर्ताहरू फिल्डमा छ। र आज कार्यकर्ताहरूले गएर प्रत्येक जग्गा काम कुरो गरिरहेछ। यसलाई पोलिटिक्स सम्झिन्छ भने पोलिटिक्स सम्झिन्छ उहाँहरूले, भन्नु मेरो केही पनि छैन। तर यसरी आएर बगम फुसे कुरा आएर आएछ, कसको घरमा के पुगेको छैन, कहाँ पहिरो गएको छ र कहाँ स्काइभेटर लगाउनु पर्ने हो कि कहाँ बाटो भत्केको छ कि, हामीले गर्नुपर्ने कुरो इमर्जेन्सी गर्नुपर्ने काम कुरो गरिरहेका छौँ। र ठुल्ठुलो ड्यामेजहरू भएको छ, यो गभर्मेन्टसँग हामीहरू गर्छौँ, भोलि पर्सिको दिन बसेर गर्छौँ। र अहिले एट प्रेजेन्ट चाहिँ हामीले मान्छेको घर दैलो गएर कहाँनिर कसको घर भत्केको छ, कसको घर चुहेको छ, कसको बारी ड्यामेज भयो कि, यो सब हामीले हेर्ने काम कुरो गरिरहेका छौँ। कसैलाई मतलब रिलिफ पुगेको छैन कि यो सब हामीले हेर्ने काम कुरो गरिरहेका छौँ अहिले। र मतलब कति ठुलो ठुलो कुरो भएको छ भनेदेखि त्यो ल्यान्ड ड्यामेजहरू भएको छैन। भोलि गएर हामीहरू गभर्मेन्टसँग बसेर, डिपार्टमेन्टसँग बसेर अवश्य कुरा गर्छौँ यो विषय लिएर। अब उहाँले पोलिटिक्स यस्तो खालको पोलिटिक्स पाहाडमा गर्नु उचित पनि होइन, गर्नु नगरोस् पनि। र यदि उहाँले गर्छ भने उहाँको कार्यकर्ताहरू घुमाओस् न त, गरोस् न उहाँको कार्यकर्ताहरूले, हामीहरू उहाँलाई धन्यवाद दिन्छौँ नि। र मान्छेलाई परेको बेलामा मद्दत गर्नु चाहिँ पोलिटिक्स भन्छ भने पोलिटिक्स नै सही। र हामीले जे पोलिटिक्स गर्दैछौँ हामीले जनताको हितको लागि पोलिटिक्स गर्दैछौँ, पाहाडको मान्छेको लागि हितको लागि, हाम्रो दुखी गरिब जनता, कमान बस्तीको जनताको लागि त्यो हामीले मतलब पोलिटिक्स गरिरहेको छौँ। यही सम्झियोस् उहाँले। मैले भनिहालेँ त हाम्रो कार्यकर्ताले आज बोकेर लगेर गाडी ब्लक हुँदाखेरि, गाडी नचल्दाखेरि मिरिक बस्तीतिर, बुङकुलुङतिर, खरसाङतिर हाम्रो कार्यकर्ताले ब्लक अफिसबाट बोकेर लगेर, पानी कागज बोकेर लगेर मान्छेलाई पुर्याएर आएको छ, घर घरमा पुर्याएर आएको छ। अब ब्लक अफिस खट्दैछ, ग्राम पञ्चायतको स्टाफ खट्दैछ, म्युनिसिपालिटीको स्टाफ खट्दैछ, जिटिएको स्टाफ खट्दैछ भने यो उनीहरूले आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो दायित्व गरिरहेछ त। के यसलाई पोलिटिक्स सम्झिनु? के जहाँनिर जान्छ त्यहाँनिर आज कहीँ के पर्छ भनेदेखि त्यसमा मोदी किन आएन यहाँनिर? अनि अमित शाह आएर गर्नुपर्ने त? हँ? हाम्रो सिएम त यति आपतकालीन पऱ्यो भनेर पाहाडको लागि सिएम त आउनुभयो नि त, आउनु यो ठुलो कुरो हो, उहाँले केही न केही त गरिदिनुहुन्छ। त्यसो हुनाले यहाँनिर मोदी पनि आउनुपर्ने, अमित शाह आउनुपर्ने, किन आएन त? प्रत्येक जग्गा जानु पाउँछ र पनि हाम्रो सिएम त आइदिनु भयो, आपतकालीन परिरहेछ भनेर आइदिनु भएको छ त। उहाँले केही न केही त घोषणा गरिदिनुहुन्छ पाहाडको लागि। शिक्षा त होइन, उहाँहरूलाई त वर्णमाला पढाउनुपर्छ जस्तो मलाई लाग्यो कि मेरो हिसाबले गर्दाखेरि।
जहां आपको एक ही दुकान के नीचे आपकी ज़रूरत के हिसाब से तथा आपको फिट रखने के लिए सभी प्रकार के उपकरण उपलब्ध हैं। यहाँ जिम के सभी सामान, lawn tennis, volleyball, cross training आदि सभी प्रकार के स्पोर्ट्स सामग्री आपके बजट के हिसाब से मिल जाएंगे। आप किसी भी एज के हों, अगर आप फिट हैं तभी आप हिट हैं। इसलिए देर ना करते हुए आप सरकार स्पोर्ट में आएँ। आपकी सुविधा के लिए सिलीगुड़ी शहर में सरकार स्पोर्ट्स के तीन ब्रांच हैं। हिलकार रोड, जिसके नंबर हैं 03532514326, सेवक रोड, जिसके नंबर हैं 03532543554 और सिटी सेंटर, जिसके नंबर हैं 03532576997। इसके अलावा आप 9832062997 पर भी कॉल कर सकते हैं।
सबसे अच्छी बात यह है कि यहाँ पे सर्विस सेंटर खुद की है। अगर आपको कभी भी जरूरत पड़े, कोई भी आइटम खराब हो जाए, तुरंत एक कॉल करिए, तुरंत आपके घर में इंजीनियर जाएंगे और उसे ठीक कर देंगे।
জেনেসিস ফাউন্ডেশন নেশামুক্ত সমাজ বানানোর উদ্দেশ্যে 2006 সাল থেকে কাজ করছে। আমাদের সংকল্প শিক্ষা প্রদানের মাধ্যমে সমাজের সমস্ত ব্যক্তিদের সচেতন করা। আমাদের এই উদ্দেশ্যের দ্বারা সাধারণ মানুষের উপকার হোক, এই সংকল্পই প্রতিনিয়ত নিয়ে চলেছে জেনেসিস ফাউন্ডেশন।
आप देख रही है सिर्फ आपकी आवाज।